नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, कसैले धेरै कमाउनकै लागि भनेर विदेश गएका छन् भने मेरो भन्नु केही छैन, तर दर्शकबिन कसैले मात्र आफ्नो परिवार चलाउन विदेश जान्छन् भने त्यो चाहिँ मेरो विचारमा राम्रो कुरा भने होइन। कसैले घर चलाउनकै लागि घर छोड्नुपर्छ भने म चाहिँ त्यो व्यक्तिको गल्ती देख्दिनँ, म त्यो नेपाल सरकारको नै गल्ती देख्छु। नेपाली नागरिकले आफ्नो घर चलाउनकै लागि आफ्नो घर छाडेर टाढाको यात्रा गर्दछ भने दर्शकबिन त्योभन्दा ठुलो दुःखको कुरा के होला र? मेरो विचारमा सामान्य घर चलाउनकै लागि विदेश जानेहरू नेपालीमा सामान्य काम पाए नेपालमै बस्थे। धेरैको कुरा पनि यस्तै हुन्छ, नेपालमै सामान्य रोजगारी पाएको भए हामी नेपालमै बस्थ्यौँ। तर भन्नेहरूले नेपालमा खेती गरेर यहीँ रोजगारी भइहाल्छ भन्ने पनि गरेका छन्। तर मेरो विचारमा चाहिँ नेपालको परम्परागत खेतीले भारतबाट आउने खाद्यान्न सामग्रीसँग प्रतिस्पर्धा गर्न सक्दैन। मेरो विचारमा राम्रोसँग खेती गर्नका लागि मानिसलाई राम्रो शिक्षाको पनि जरुरी रहनुपर्छ। नेपालमा राम्रो गुणस्तरीय शिक्षाको पनि म चाहिँ अभाव देखिरहेको छु। सामुदायिक विद्यालयमा राज्यको ठुलो धनराशि खर्च हुँदा पनि सामुदायिक विद्यालयको शिक्षा गुणस्तर अझ उस्किन सकेको छैन। मेरो विचारमा यहाँ पनि सरकारको ध्यान लगाउन जरुरी ठानेको छु। अनि अर्को कुरा, सरकारले मानिसलाई स्वरोजगार बनाउने कुरामा पनि धेरै ध्यान दिनुपर्छ भन्ने मैले ठानेको छु। स्वरोजगारको कुरा विश्वविद्यालयको पाठ्यक्रममा मात्र नराखेर उक्त कुरा गाउँ गाउँमा लगेर मानिसलाई स्वरोजगार सम्बन्धी तालिम दिनुपर्छ भन्ने पनि मैले ठानेको छु। अर्को कुरा दर्शकबिन, मैले हाम्रो देश नेपालमा उद्योग धन्दा धेरै हुनुपर्छ भन्ने पनि ठानेको छु। उद्योग धन्दा धेरै भयो भने मानिसले मानिस अनुसारको काम पाउने थिए। त्यसो गर्दा नेपालमा धेरै नेपालीहरूले नेपालमै रोजगार पाउने थिए। त्यसैले दर्शकबिन, अहिले नेपालमा मैले उद्योग धन्दाहरूको अभाव खड्किरहेको देखेको छु। हुन त अहिले हाम्रो प्रधानमन्त्री उद्योग प्रेमी नै हुनुहुन्छ। हाम्रो प्रधानमन्त्रीले पहिलो पटक प्रधानमन्त्री छँदा साथै प्रदेशमा विशाल ठुला ठुला औद्योगिक पार्क बनाउँछु भनेर बोल्नुभएको थियो, सल्यान समेत गर्नुभएको थियो। झापाको चीन नेपाल मैत्री औद्योगिक पार्कले पनि किन हो गति लिन सकेको छैन। त्यो बन्नै लागेको परियोजना रोक्नु भनेको हामी सम्पूर्ण नेपालीको लागि दुःखको कुरा हो। ती औद्योगिक पार्कहरूको कामका लागि अघि बढाएर समृद्ध नेपाल सुखी नेपाली परिकल्पना सरकार पार्न हुन अनुरोध छ। नभए हामी नेपाली युवाहरू कामकै लागि विदेशिनु कुनै विकल्प रहँदैन। अहिले नेपाल युवाविहीन हुन थालेको छ। यो पक्कै पनि राम्रो कुरा भने होइन। युवालाई नेपालमै रोक्नको लागि भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले काम देशमा उद्यमशीलताको तालिम र औद्योगिक पार्कको काम अघि बढाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना छ।